हजुर, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूमा। यो तपाईँले देखिराख्नु भएको छ, यो केही दिन अगाडि केही पनि थिएन कि यहाँ है। यस्तो रुखहरू यस्तोहरू केही थिएन, यो रुखहरू यो केही थिएन कि है, यो रुखहरू केही थिएन, यो रुखहरू यिनीहरू केही थिएन कि। अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ पुरा रुख लागेर यहाँनिर एकदम राम्रो भएको अवस्था छ। जब हामी सुरु सुरुमा यहाँ आएका थियौँ केही थिएन, एउटा बालुवा घारी थियो, बालुवा घारी मात्रै थियो। अहिले रुखहरू लगाएर है अनि एकदम हरियाली बनाएको छ यो ठाउँलाई। हेर्नुहुन्छ भने एकदम राम्रो रुख बनाएको यहाँ हेर्नुहोस्, यो मजासँग रुख लगाएको छ। हेर्नुहोस् यो नि यो रुख लगाएको छ यहाँनिर, सबै रुख लगाएको छ। अनि यो रुख लगाएर तपाईँको चाहिँ एकदम हरियाली बनाएको छ यो ठाउँलाई। जति पनि मेरो च्यानलमा हुनुहुन्छ नयाँ पुरानो साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला तपाईँलाई यो ठाउँ कस्तो लाग्छ, कस्तो लागिरहेको छ। र यो कतारको अल्खोरभन्दा पछाडि यो अलमसलुबा भन्ने ठाउँ हो, जहाँ एकदमै राम्रो बनिरहेको छ। र योभन्दा पहिला पनि मैले भिडियो हालेको थिएँ यहीँको होइन, त्यसमा पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, भिडियो कस्तो लाग्यो भन्नु पनि हुन्छ होइन। योभन्दा पहिलाको जस्तो बालुवाघारीको भिडियोहरू पनि मैले हालेको थिएँ, जो सुरु सुरुमा आएको बेलाको भिडियोहरू पनि हालेको थिएँ। र अहिले फेरि यो तपाईँको चाहिँ आधी बनिसकेको चाहिँ छ। र यसको पुरा अर्कोपल्ट अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ म फेरि पुरा जति यसको हुन्छ नि, जति बनेको छ त्यो भिडियो पनि म हजुरहरूलाई चाहिँ प्रस्तुत गर्नेछु, त्यो भिडियो पनि म हाल्नेछु। जति पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, जति पनि साथीहरूले यो भिडियो हेर्नु भएको छ, मेरो भिडियोहरू एकदम राम्रो लागिरहेको छ। तपाईँहरूको यस्तो साथ सपोर्टले गर्दाखेरि अगाडि बढ्ने चान्स हुन्छ होइन। हेर्नुहोस् यो पुरा अहिले चाहिँ हेर्नुहोस् रुख बिरुवा लागेर होइन एकदम राम्रो भएको छ क्या। यो ठुलो एउटा बिल्डिङ बन्दैछ यहाँ, यो ठुलो यो बिल्डिङ बन्दैछ। अनि यतापट्टि यो रुखहरू छन् होइन, यतापट्टि यो तपाईँको चाहिँ यो यतापट्टि यो छ, यो सिक्युरिटी गार्ड बस्ने, सिक्युरिटी बस्ने यो घर यतापट्टि बनाउँदैछ, सिक्युरिटी बस्ने घर होइन। अनि यो अहिले यो चाहिँ यो तपाईँको चाहिँ टोयलेट बाथरुमको पानी जाने टङ्की हो होइन। अनि त्यस्तै गरेर यो तपाईँको यो ठुलो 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 उसमा ठाउँमा तपाईँको यो त्यहाँको भाषामा त यो त फार्म हाउस होइन, मजरा भन्दैछ। त्यो तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला, जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्टहरू गर्नु होला होइन। किनभनेपछि यो एकदम राम्रो चाहिँ ठाउँ भएको छ यहाँ। र योभन्दा पहिला चाहिँ एकदमै बालुवा घारी मात्रै थियो यहाँ, अहिले चाहिँ तपाईँको हेर्नुहुन्छ भने एकदमै राम्रो ठाउँ बनाएको छ, एकदमै राम्रो ठाउँ। र अब केही दिनपछि झन् राम्रो हुन्छ, जब तपाईँको यो बाटोहरू पिच हुन्छ होइन, यसमा इन्टरलकहरू लाग्छ, सम्पूर्ण अलिकति हरियाली हुन्छ नि, अनि त्यो भिडियो पनि म हजुरहरूलाई चाहिँ हाल्नेछु आफ्नो फेसबुकमा, नारायण बगाले.02 मेरो चाहिँ च्यानलको नाम हो। र त्यसमा तपाईँहरूले सर्च गर्नुहोला, हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, नयाँ साथीहरूलाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला, अगाडि बढ्ने मौका दिनु साथी हो। हुन त त्यस्तो खासै त्यस्तो पैसा कमाउने भन्ने आशाले त होइन, तर पनि एउटा चाहिँ साथीहरूको चाहिँ माया प्रेम जति हुन्छ नि, जति बढ्दै जान्छ त्यति चाहिँ आफूलाई एउटा एनर्जी पनि आउँदो रहेछ क्या। त्यहाँबाट तपाईँहरूले चाहिँ के गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला प्लिज साथीहरू है त। जति पनि साथीहरू सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँको एउटा सब्सक्राइबले धेरै काम गर्ने छ क्या मलाई होइन। मैले लुकी लुकी भिडियो बनाइराखेको छु, किनभनेपछि यो ठाउँलाई पनि हेर्नु पऱ्यो नि त होइन। र यही हो कि अब अहिले चाहिँ काम चाहिँ नभएको अवस्था छ। अहिले तपाईँको चाहिँ 8 घन्टा चलेको अवस्था छ। कतारमा काम छैन, कन्स्ट्रक्सन लाइनको एकदमै गाह्रो छ। यो गर्मीको मौसम चलेको छ अहिले। त जति पनि साथीहरू कतार आउँदै हुनुहुन्छ अलिक विचार गर्नु होला, भित्र इनसाइड भित्रको कामहरू पाइयो भने आउनु होला, बाहिरको कामहरू अलिक गाह्रो छ यता। हवस् त नमस्ते भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा चाहिँ आउने बाचा गर्दै योभन्दा राम्रो भिडियो अलि राम्रोसँग बनाएर हजुरहरूलाई भेट्ने कोसिस गर्छु। हवस् त नमस्ते, जय नेपाल।